आजको टपिक रहेको छ सम्भाव्यता भनेर र हामी सम्भाव्यतामा सिक्काको कुरा गर्दैछौँ, अर्थात् कोइनको। यहाँ हेर्न सक्नुहुन्छ सिक्कामा जम्मा साइड अर्थात् जम्मा भाग कतिवटा हुन्छन्? दुईटा हुन्छन्, जुन चाहिँ हेड र टेल हुन्छ। सिक्का उफार्दाखेरि कि त हेड पर्छ कि त टेल पर्छ, भनेपछि हेड आउने हेड एउटा हुन्छ, टेल आउने पनि एउटा हुन्छ। अब सिक्का उफार्दाखेरि चाहिँ हेड आउने सम्भाव्यता भनेर सोध्यो भने चाहिँ कति हुने भयो? 1 अपन जम्मा भनेको चाहिँ कति छ? 2 छ, भनेको चाहिँ 1 अपन 2 हुने भयो। त्यसै गरी टेल आउने सम्भाव्यता भनेर सोध्यो भने चाहिँ 1 अपन 2 नै हुने भयो। भनेपछि एकपटक उफार्दाखेरि त यो मात्रै हुने भयो। भनेपछि अब एउटा सिक्कालाई दुई पटक उफार्दाखेरि के हुन्छ होला त? त्यसको नमुना क्षेत्रहरू लेखेर हेरौँ। एउटा सिक्कालाई दुई पटक उफार्दाखेरि कि त हेड हेड आउन सक्छ, कि त हेड र टेल आउन सक्छ, कि त टेल र हेड आउन सक्छ, कि त दुई दुई पटक नै टेल र टेल आउन सक्छ। यो चाहिँ हाम्रो के हो? दुई पटक उफार्दाखेरि आउने नमुना क्षेत्र। यहाँ लेखिदिन्छु म। ल, यो भयो हाम्रो एउटा सिक्कालाई दुई पटक उफार्दा आउने नमुना क्षेत्रहरू भनेको हेड हेड आउन सक्छ, हेड र टेल आउन सक्छ, टेल र हेड आउन सक्छ र टेल टेल आउन सक्छ। यसरी चाहिँ हामीले सिक्काको सम्भाव्यता पत्ता लगाउने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।